नमस्कार, आज हामी अमृसो खेती इलामतिर गरिएका अमृसो खेतीहरूको भिडियो लिएर आएका छौँ। अमृसो बाह्रै महिना हरियो रहने र गाँजमा हुर्कने एउटा गैरकाष्ठ प्रजातिको वनस्पति हो। नेपालमा कसैले अम्लिसो अमृसो भनेर चिनिन्छ। 3 मिटरसम्म अग्लो हुने, धारिला पात हुने र लामो झुप्पामा कुनै खैरो बैजनी कुनै हल्का हरियो रङमा वर्षैपछि फुल्ने अमृसो नेपाल लगायत दक्षिण पूर्वी एसियाका उष्ण र उपोष्ण क्षेत्रहरूमा पाइने गर्दछ। अमृसो स्थानीय रूपमा उपलब्ध हुने बहुवर्षीय बहुउपयोगी घाँसको रूपमा पनि चिनिन्छ। यसको फुलको झुप्पाबाट कुचो बनाइन्छ भने स्याउला गाईबस्तुको आहाराको रूपमा प्रयोग गरिन्छ। पशुले नि नखाने डाँठहरूबाट उच्च कोटको कागज बनाउन सकिन्छ। अमृसोले जहरा र माटोमा राम्रोसँग फैलिने भएकाले भू संरक्षणका लागि पनि एकदम महत्त्वपूर्ण हुन्छ। पूर्वी नेपालको इलाम र पाँचथरमा व्यापक प्रयोगमा आएको अमृसोलाई नेपालभर लगाउन प्रोत्साहन गर्ने साथै अमृसोबाट हुने पर्यावरणीय फाइदा र आर्थिक उपार्जनको अवसरको बारेमा स्थानीय सरकारबाट नै यसप्रतिको जनचेतना बढाउँदै यसको लगाव, चाप र उत्प्रेरणाको अभिवृद्धि गर्दै जानको लागि आवश्यक देखिन्छ। एकपटक लगाएपछि 10-15 वर्ष लगाउन नपर्ने, डाँडा र पाखाहरूमा माटोको उर्वरा शक्ति बढाएर मलिलो बनाउँदै लैजाने हुनाले यसको जैविक विविधतालाई संरक्षण र सम्वर्धन गर्न पनि अमृसोले महत्त्वपूर्ण भूमिका खेल्दछ। दिल, काल्ना र पाखो बारी र नदीको किनारमा लगाउँदा बाढी पहिरो र भुचेहरूलाई पनि रोक्ने गर्दछ। साथै दुधालु पशुहरूको लागि पनि यो घाँस निकै राम्रो मानिन्छ। बनमाराले वनै ढाकेको ठाउँमा अमृसो लगाउन सकियो भने लाखौँ पैसा कमाउन सकिने प्रमुख स्रोतहरू हुन सक्छ। हामी करिब 60% कृषि भूमिको आबद्धता भए तापनि व्यावसायिक तवरले अगाडि बढ्न नसकेकाले पछाडि परेका छौँ। अब भने व्यावसायिकरणको प्रभाव र विश्वको प्रविधिमय भएको र यसको उपयोग र विस्तार गर्दै व्यावसायिक खेतीको प्रवर्धनमा लाग्नुको विकल्प नै छैन।
नमस्ते, यो चाहिँ अमृसो भन्छ। यो चाहिँ कुचो बन्ने यही हो। यो इलाम जिल्लाको एकदम प्रमुख नगदे बालीको रूपमा पनि लिइन्छ, प्रमुख बालीको रूपमा पनि लिइन्छ। 8 अ को रूपमा चिनिन्छ इलामलाई। त्यसमा पनि यो अमृसो चाहिँ निकै धेरै छ। यो अहिले हामी फाकफोकथुम गाउँपालिका अन्तर्गतका विभिन्न ठाउँहरूको अध्ययन अवलोकन गर्दैछौँ। यो ठाउँमा अमृसो निकै धेरै राम्रो पाइने ठाउँहरू छ। जता हेर्न सक्नुहुन्छ सबै ठाउँ अमृसै अमृसोहरू छ।
हुन्छ त, अर्को भ्लगमा फेरि भेटौँला। मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोमा जोडिनुहोला। धन्यवाद।